छिटो। ओहो, हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो क्यौ मम्मी भ्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। आजको नयाँ दिन सँगसँगै मेरो नयाँ भ्लग पनि स्टार्ट भएको छ। आज मेरो भ्लग चाहिँ किचनबाट भएको छ, किन भन्दाखेरिमा मैले आज अर्ग्यानिक तरकारी बनाउन लगाइरहेको छु। त हजुरहरूले पनि देखाम भनेर चाहिँ हजुरहरूले फेरि ए यस्तो पनि के देखाएको भन्नु होला है, तर यो तरकारी चाहिँ मेरो र मेरो छोरीको लागि चाहिँ एकदम फेभरेट हो होइन। त्यही भएर चाहिँ मैले चाहिँ हजुरहरूलाई पनि देखाउन मन लाग्यो। हजुरहरूलाई मनपर्छ पर्दैन मलाई चाहिँ थाहा छैन, तर मलाई चाहिँ एकदम मनपर्छ। हेर्नु है त मैले के बनाउन लागेको छु। ल हेर्नु गाइस, मेरो फेभरेट भनेको चाहिँ यो हो है। यो चाहिँ के हो थाहा छ हजुरहरूलाई? यो तरुल हो। यो तरुलको तरकारी मलाई एकदम मनपर्छ। अब त्यत्तिकै स्टिम गरेर उसिनेर खायो भने चाहिँ मलाई मन पर्दैन, तर तरकारी चाहिँ यति मनपर्छ, यति धेरै भात जान्छ मेरो। टक्क हरियो खुर्सानीमा अमिलो टक्क निचारेर खानुपर्छ, यति मिठो हुन्छ यो। यो र यो आलु मिसाएर पकाउने, यो पनि अर्ग्यानिक हो, गाउँ मतलब गाउँबाट लिएर आएको। अस्ति म गाउँको गएको थिएँ नि त, गाउँ जाँदाखेरि लिएर आएको आलु हो यो। अनि यो चाहिँ मेरै बारीको हो। अनि यो चाहिँ मैले अस्ति माइतबाट लिएर आएको हो, यति एक छाक थियो। अनि चाहिँ हजुरहरूलाई देखाइदिइहालौँ, अब यो लास्ट त हो, यति त हो, देखाइदिउँ भनेर चाहिँ मैले आज हजुरहरूलाई देखाएको। हेर्नु त कति सेतो कति राम्रो छ। मैले चाहिँ यहाँ चाहिँ अब साग पकाउन स्टार्ट गरेको छु। साग हालिदिउँ। अब एकछिन छोप्यो भने त्यो टमाटर पनि गल्छ, साग पनि गल्छ। थोरै नुन हालेको छु। ल यति गरेपछि त भइहाल्यो साग। ल हेर्नु गाइस, मेरो तरकारी रेडी भयो। यो फर्सीको मुन्टा। लाउनुहोस् दिदी पानी छोरोलाई, छोरोको आमा आमा आमा, मेरो छोरोले आमा भन्छ त्यो बिचरा। दिदी के लिएर आएको त्यो झोलाभरि?
साग।
के को साग लिएर आउनुभयो? लुडो बारी पनि थियो त खाने भए,
के अरे कसले ल्याइदियो?
आउडे ल्याइदिएको।
त्यो रामचन्द्र दाइको भुजा अलिकति ल्याइदियो।
ए ओ दिदी छ नि, दिदी छ नि, बाजे त तलतिरै होला नि।
बाजे खोइ बाजे जानुभयो त?
तपाईँलाई कहाँ फेला पारेर यसले?
बाबुले त्यही पसलमा बाजे म उता गएर आउँछु यहीँ राखेँ भनेर नजानु भन्दै थियो, हेल्दी हो म अझ।
अँ ए ए बाई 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 बाई। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटेछन् होइन त आमा? हाम्रो आमाले कति राम्रोसँग गीत आउँछ। एउटा गीत सुनाइदिनु त आमा,
सुनाउँदैन।
सिधाउनु न। आज गिदाउने मुडमा छैन रे हाम्रो आमा, गिदाउनु भएन आज, हाँसिरहनु भयो मलाई हेर्दै। आमाले नगिदाउनु थियो आज, आमाले गिदाउनुहुन्छ क्या पुरा मुडमा बेला बेलामा रमाइलो। नानीलाई जीवन जल बनाएर राखेको यो त्यो डायरीबाट,
यो खानै खान्न, हिजो पनि मैले भनिदियो, मतलब जीवन जल बनाएर खाऊ त भन्नु, खाने मेला मिठो भन्नु भन्छ।
त्यसलाई मन पर्दैन क्या त्यही भएर। बाबा हेर्नु त गाइज, हाम्रो बाबा पुरा काली लगाएर हिरो बनाएर आउनुभयो।
होइन, दैलो बिहा मात्रै हो क्या फुलेको।
हाम्रो बाबा ह्यान्डसम हुनुहुन्छ नि, के गर्ने छोराहरू भन्दा नि त कपाल त सबै यो छालाको जान्छ यो अहिले धोयो भने के भयो दिदी?
चाबी लाएर हिँडेँ, सबै चाबी त्यहाँ राखेर जान्थेँ हेर न, आज चाबी लिएर हिँडेँ।
ल अब कतिखेर आउँछ?
आउनु लाग्छु भन्दै थियो बाहिर।
छोरीले आज दिदीले बाइकट गर्दैछ कि चाबी लगाएर छोडेर। तपाईँ कति राम्रो राम्रो भएको यो फुल, कसलाई पनि नदिने दिदी। म यो यिनीहरू सार्ने हो कि म पर्न उति लिएर आउँछु कि गमला, यस्तो प्लास्टिकको, अँ प्लास्टिकको गमला लिएर आएर अनि यो सार।
यो साह्रो न सेतो सेतो है, मैले लिएर आउने भनेको त्यसै भएको हेर न, त्यत्तिकै राखेको। यहाँ घुम्न जाँदै चोर्दै
अँ के यो भयो
भोलि आज आउँदाखेरि ल्याइदिन्छु।
कहाँबाट?
के बाटो त
अँ कस्तो राम्रो लाग्यो।
यो हेर न, यो लक्ष्मीनारायण दाइकोबाट चोरेर
फुल त चोरेर ल्याउनु पर्छ अरे के, अनि मात्रै सर्छ अरे।
हो कि राति घुम्न गयो नि, अनि त्यो यस्तो कलरको नि पर्पल कस्तो राम्रो फुल्छ, सिसी क्यामेरा लगाएर चाहिँ चोर्ने भनेर।
के भयो त नि, कता त्यो फुलको लागि सिसी क्यामेरा हेरेर आउँथ्यो त नि पछि लगाएर। दिदी भोलि लिएर आउनु है।
हजुर म आज जाँदाखेरि लिएर आउँछु।
के अँ आज बेलुका जाँदाखेरि।
उयो हेर न, यो कस्तो राम्रो अनि यो
ल है गाइस, घरमा कसैको फुल हरायो भने आउनु दिदी, दिदी छेउमा आयो भने।
त्यत्तिकै सऱ्यो हेर न, यो कस्तो राम्रो फुल छ कि यो चाहिँ के यो
कुन मसिनो? ए
कस्तो राम्रो फुल पिङ्क यस्तो यो कलर होइन, अझै मिठो कलर छ क्या।
ए
ल्याएर यतिकै सारेर सर्यो।
अँ ल्याउँदै गाड्दै गर, सरेपछि अल्लुको गमलामा गयो।
यो पनि कतिवटा भएको हेर त, 1 2 3 4 5वटा रहेछ।
यो के गर्ने रहेछ? यो चाहिँ कस्तो हुन्छ?
यो
यो पातै पातमा पातै पातमा उम्रिरहेको है।
पातै पातको डबल पात हुने खाले रहेछ कि है।
अँ राम्रो हुन्छ।
जुन जुन राम्रो देख्यो त्यही त्यही सोधेँ।
अँ लिएर आउनु, लिएर आउनु। इन्टु मिन्टु लन्डनमा, हाम्रो भाइ पल्टनमा होला। स्कुलको पाले दाई पहिलो घन्टी लगाइदियो। टिनिनी झ्याप, ए हात फुस्किन्छ। ल हेर्नु गाइस, मेरो तरकारी के अरे आमाले पुरा काटकुट गरिदिनुहुन्छ। आमाले आज कस्तो खाले आलुको त सेप कस्तो खाले बनाइदिनु भएछ। ल ल एकैचोटि हालिदिन्छु म त भाइ, एकैचोटि हालिदिन्छु भाइ म त। ल हेर्नु गाइस, मेरो तरकारी पाक्दैछ। ल हेर्नु त गाइस, मेरो तरकारी कति यम्मी भयो। अब टक्क भातसँग कागती निचारेर खुर्सानीसँग खाँदा कति मिठो होला त गाइस। अब म चाहिँ भेजिटेबल भएको भएर चाहिँ मलाई अब भेजिटेबल कुराहरू पनि मनपर्छ है। अब तपाईँहरूलाई त यहाँ यो यसको ठाउँमा मासु भएको भए चाहिँ मिठो हुन्थ्यो होला। हेर्नु न गाइस, आजकलको बच्चाहरू जीवनजल पानी खानलाई रुन लायो, आँसु झार्छु, रुमाल दिन्छु नि म। तिमीले यो सबै भ्याउनुपर्छ भाइ। ल एक गिलास अहिले खा, अनि अहिले अहिले खाना खाइस्। ल खाऊ त, ल छिटो। हाँचुमा यो के भन्छ अरे, ओरेन्ज फ्लेभर मिठो हुन्छ।
टेस्टै हुन्छ के
हुन छिटो खाऊ, गुटु गुटु। ल मेरो छोरीले भ्या हुन्छ, खाएर बमिट गरेर केही छैन, तर बमिट गरेर के खाना चाहिँ सबै खाऊ।
म त वाग्दिन्छु। हो ल खाएर वाग्दिन्छु।
अँ अँ छिटो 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 हाँचुमा गरेर खाइदेऊ न,
छ्या म खानु।
छिटो खाऊ। गुटु गुटु पियो मेरो भाइले भन्ने एउटा उखान छ नि, उखानले के अरे डाइलग। छिटो है सानो। Good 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 good. No no खाऊ, खाने कुरा त खानुपर्छ नि। बाबुले कति मजासँग खान्छ। चुडाऊ। अँ भाइले कस्तो मजा यस्तो आजकल बच्चाहरू के हो घिन लाग्दो, यति राम्रो छ कसरी घिन लाग्दो भयो।
के भएको यस्तो? घिन लाग्दो छ।
छिटो भूत जस्तो देखा झन्। ल छिटो खाऊ, स्वाट स्वाट पिइदेऊ न।
यो हात अट्नु न त।
तिमी भाग्छौ कि फेरि। छिटो
ल हात अट्नु।
भाइले कति मजाले खान्छ।
अनि
कस्तो नमिठो छ।
ल सर्छ न बन्द गरेर
हुन्छ नमिठो,
मुखमा टेस्ट आएको केही बास्ने नआएको।
ओइ
छिटो छिटो।
ल यो खान्छु, यो खान्छु।
यो त दिउँसो खाने। ल छिटो छिटो खाउनु बाबा, छिटो। Good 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 good.
पानी खेल्नु पाएको छ।
मैले छ नि गाइज हेर्नु त, टमाटर मैले फ्रोजन गरेर राखेको क्या टमाटर। अब अहिले एकदम सस्तो छ नि त हौ, अब भोलि पर्सि महँगो भएको बेलामा खाने भनेर फ्रोजन गरेर राखेको टमाटर चाहिँ मासु हाल्यो। यो चाहिँ टमाटर, अनि यो चाहिँ थोरै भए पनि केराउ पनि फ्रोजन गरेर राखेको छु। अनि यो चाहिँ लोकल टमाटर सानो सानो
ब्याट्री त छ यार, त्यो ब्याट्री हुन्न होला।
है। कुन खाले ब्याट्री हो यो?
होइन, अलिक मिडियम खालको यो
रिमोटमा हुने खाले ब्याट्री त हो नि होइन र?
है हेरौँ।
त्यही हो, तपाईँसँग हेर्नु त, ल्याउनु त। साना तिमी यो खेलाउने हो? यसले के भन्छ, चै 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 भन्छ होइन? ब्याट्री तिमीले त नि सबै त्यो ढक्कन सकन सबै फालिदिएर। कता खै कुन त कता हो? बुढी भएछ तपाईँलाई भनेर मलाई भनेको। म त्यति भर्याङ हिँड्दाखेरि यति लोला स्या स्या भएर यहाँ थकाएर आएर बसेँ।
के गर्ने हो?
सधैँभरि
सधैँभरि ए मान्छे बुढी होइन, महान बुढी हुन्न रहेछ गाइस।
मेरो त खान्छु, ताम बनाएको तिमीलाई
आज मेरो पनि फेभरेट बनाएको है गाइस, मैले तपाईँहरूलाई देखाएको थिएँ नि, दिदीले पनि तामा बनाउनु भएको छ, तामा पनि मनपर्छ मलाई। मलाई भेजिटेबल भनेपछि के गर्नु, तामा मनपर्छ, गुन्द्रुक मनपर्छ, फर्सी मनपर्छ, अनि तरुल मनपर्छ, गाभा मनपर्छ,
जे नि मनपर्छ, मनपर्छ। फर्सीको साग मन पर्छ।
फर्सीको सागको झोल मनपर्छ फेरि।
झोल
फर्सीको सागको चाहिँ झोल मनपर्छ फेरि, के भएको नि, पिना मनपर्छ, यस्तो यस्तो अल्टर अल्टर कुरा मनपर्छ मलाई फेरि। आमा के के लाउनु भएको?
भने बुहारीले केलाएन भनिदिनु न, भनिदिनु
तरकारी के लगाऊ तरकारी।
बुहारीले होला यो बुहारीले कि यो बुहारीले होला बरु लास्टमा त।
तरकारीलाई गाभा सुन सुगिराब।
ल हेर्नु, हाम्रो आमाले गीत गाइदिइहाल्यो नि, पुरै भएन नि त गीत।
भनिदिनु न, भनिदिनु न, गीत गाइदिनु न।
हाम्री आमा साह्रै नै राम्री छन्, चामलसँग पिठो पो साटी छन् भनेर मैले अघि नै गीत गाइसकेँ।
के हो उसो गीत
हजुरले फर्काइदिनु, हजुरले फर्काउनु न बुहारीको बारेमा फर्काइदिनु के।
अब सपना दिदीले गीत आउँछ।
सपना दिदी गीत गाउने भए
तिमीले भन्छ भन्छ।
म जान्थेँ गीत गाउन।
आशिष दाईसँग दोरी खेलेर आएको रे क्या, दोरीमा हारेर आएको रे आशिष दाईसँग बिहे गरेर, होइन त सपना दिदी?
भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला।
टोक्नु
हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला।
ल
देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला।
भूत हेर्छु, म त भूत हेर्छु भने हो,
विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
भूत आउँछ र अहिले।
दैनिक रूपमा हेर्नुहुन्छ भने।
होइन गाइस, यो चाहिँ बाबाको लागि है। अब अचार तरकारी भइहाल्यो, भेजिटेबल, यो चाहिँ राँगाको मासु भइहाल्यो बाबाको लागि। आमाको लागि चाहिँ ढेँडो, आमा धेरै खानुहुन्न कि, एकै ठाउँमा हालिदिएको मनपर्छ होला, त्यही भएर एकै ठाउँमा बाबालाई आमालाई चाहिँ। अनि यो चाहिँ आमालाई ल हेर्नुहोस् मेरो रेडी भयो मेरो यो भेजिटेबल तरकारी मासु बाहेक है। मलाई फेभरेट तरकारी मेरो यही हो। मैले माथि दिदीको लागि हालेको है, उसलाई ढेँडो खाने दिदी थोरै दिदी भनेर। यो चाहिँ के हो थाहा छ गाइस? यो चाहिँ पिनाको अचार, यो पिनाको अचार हो है गाइस। थोरै साग अनि तरकारी, खुर्सानी कागती अनि अचार थोरै, अनि त्यसपछि यो तामाको तरकारी होइन म खान्छु। ओहो हो, हेर्नु त गाइस, ओहो हो कागती। अब खाना खान सुरु। मेरो खाना देखेर नतर्सिनु ल। हेर्नु गाइस, ढोकेर खानुपर्छ क्या। कति मिनट भयो है? छोरी पनि सपिङ गर्न गएको गाइस, फर्स्ट टाइम आसाङसँग, आसाङको उडाउडी आएको त्यहाँ। छोरीले पसलको सामान नलगाउने रे, नलगाउने भन्दा नि उसलाई आफैले पैसा खर्च गरेर किन्न मन लाग्यो अरे, मम्मीसँग पैसा खर्च गरेर किन्न त भनेको होइन अरे, अर्कै पसलमा गएर आफैले पैसा खर्च गरेर किन्ने रे सँग। अब त्यसले भरे के के सपिङ गरेर लिएर आउँदो रहेछ हजुरहरूले देखाउँछ है म। फर्स्ट टाइम आफैले हात गरेर के लिएर आउँदो रहेछ, मन नपरेको ल्यायो भने चाहिँ पिटी खान्छ फेरि, लिएर चाहिँ के आउँदो रहेछ हो।
आऊ सानो भित्र आऊ।
के गरेको यो, के बदमास, के गरेको त्यस्तो?
बदमास गर्ने हो तिमी? म हेर्नु न गाइस, दाल पिन्न लागेको छोरोले बदमास गरेर हैरान गरेछ। तिमी के गरेको त्यस्तो? हेलो गाइस भनिदेऊ नि त, अनि म राखिदिन्छु।
Hello guys.
Love you भनिदेऊ। गरिदेऊ। ल ल हेर्नु गाइस, मेरो दाल रेडी भयो। रातो दाल, बोडी, कालो दाल सबै मिक्स भएर रेडी भयो। मेरो काम यत्तिकै बिजी भयो गाइस, हेर्नु है। अब तयार भएर अब पसलतिर गइन्छ। आज पसल जान पर्ने ढिलो भयो, तर सधैँ चाँडै जान्छु भने नि हुने त म ढिलो नै हो, तैपनि ढिलै भयो। कुरा के होइन, ढिलै भयो। हेलो गाइस, म चाहिँ फेरि पसलबाट पनि घर आइपुगिसक्यो। मेरो नानी पनि सपिङ गरेर अघि नै आइसकेछ। अब आज चाहिँ यसले के के किनेर लिएर आएको छ म देखाउँछु है हजुरहरूलाई, हेर्नु है त। हजुरहरूले मन पऱ्यो परेन कमेन्ट गर्नु। यसको फर्स्ट चोइस हेरौँ कस्तो रहेछ। मम्मीको पसलमा सपिङ नगर्ने रे, मम्मीसँग गएर सपिङ नगर्ने रे भनेर दिदीसँग गएर सपिङ गरेको थियो, कस्तो चाहिँ गरेर रहेछ है त हेरौँ।
यो यही हो ग्लिटर्सबाट। त्यसपछि हामी बेसमार्ग गए। बेसमार्ग गएर दिदीले एउटा ड्रेस कपडा लगाएर घुमेको छ, घुमेको छ पसलभरि। अनि फेरि
मामाले त्यसो भने कहिले लिएर गएको छ तल मामाले?
अहिले अघि गएको थियो।
अघि बाजे प्राइजमा अनि ग्लिटर्समा चाहिँ
गिटारमा मामै बसेको थियो।
एउटै कपडा लगाएर कि पसलको कपडा लगाएर पसलभरि घुम्नुहुन्छ कि बाजेले गाली गर्नुभयो र उघारमा। मलाई लाज लागेको भए यो मेरो बुढी देखेर।
250।
तर सेफाली कस्तो मिठो थियो।
यो चाहिँ 6 कतिमा 1900 भन्थ्यो, अनि डिस्काउन्ट गरेर किनेको।
यस्तोलाई 1900।
डिस्काउन्ट गरेर 1600।
कपडा चाहिँ राम्रो हो।
तर यो दिदीले कस्तो बार्गेनिङ गर्नु हुँदो रहेछ आम्मा, म तर्सा यो दिदीको बार्गेनिङ।
बाबुलाई पनि चाहियो।
1500 1600मा भनेको 1200मा दिनु न आम्मा।
के चाहियो बाबा? अँ राम्रो छ, राम्रो राम्रो।
के चोइस हो
मेरो चोइसमा राम्रो हुन्छ।
अनि त्यसमा टी सर्ट किनेन?
मैले यो किन्थेन यो केसीले भनेको।
टी सर्टमा किनेन? टी सर्ट कति रे यसको?
टी सर्टै राम्रो पाएन एउटा नि। अर्को व्हाइट कलर राम्रो।
के चाहियो बाबा? हस् हस् हस्। हजुरले त अस्ति भर्खर 10,000को सपिङ गरेको होइन?
मलाई त्यो बेसमार्कमा मलाई कस्तो रिस उठेन र के भन्छ, एउटा कपडा ट्राई गर्छ है अब ल फाइनल भनेर जानुहुन्छ तिर्न, फेरि बिचमा एउटा कपडा देख्नुहुन्छ, त्यो फेरि ट्राई गर्नुहुन्छ, कस्तो देख्छ भन्नुहुन्छ, बाजेलाई फोन गरेर देखाउनुहुन्छ, ए भयो नकिन्ने भन्नुहुन्छ, फेरि ल यो किन्न जानुहुन्छ, फेरि बिचमा म यो नयाँ देख्नुहुन्छ, फेरि त्यही गरेको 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 गरेँ, अनि फेरि म रिसाउँछु नि, मैले झगडा लागेर यो दिदी चाहिँ तँलाई के भन्छ मम्मीले किन नदिएर रिसाएको त धेरै नरिसायो भन्दै बस्नुहुन्छ, यहाँ मलाई झ्याउ लागेर।
हो त, कस्तो क्युट क्युट कपडा देखाउनु।
छिटो झन् त्यस्तो पुतली हो, त्यस्तै पुतली हालिदिन्छु म। लगाउँदा कस्तो राम्रो लाग्यो मलाई। उ त्यो के अरे वान पिस यो अँ राम्रो।
यो साँच्चै यो राम्रो है।
मेरो चोइस होइन त,
यो सबै खास केसीको चोइस यो दुइटा हो, अनि यो चाहिँ मैले
मामाको चोइस अहिले त जाऊ ल।
मेरो चोइस कसले नराम्रो,
त्यसमा बेल्ट रहेछ, राम्रो भयो क्या झन्।
मेरो चोइस
दिदीको दामी छ ल, तिमीलाई भन्दा दिदीलाई सुहाउँछ यो, किन दिदी अग्लो छ नि त, त्यही भएर।
यो दिदीको नाटक
ल त्यो आज मेरो छोरीहरू सपिङ गरेर आएको रे, राम्रो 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 हेर त कति राम्रो। आज गाली नखाएको मैले यिनीहरूले ल्याएको कपडामा, म चित्त बुझ्यो। छोरीहरूको चोइस राम्रै रहेछ। खै छोरीहरू त देखा।
राम्रो न।
ल अब प्याकिङ गर, अब मामा आउनुभयो अरे।
नदेखाउनु छ्या
अब तैँले यस्तो गरेको यति हाल्छु म, यस्तो हाल्छु म।
भयो क्या
तर एउटा कुरा थाहा छ, आज मेरो छोरीलाई बहुत राम्रो देखेँ साँच्ची।
हो साँच्चै। Thank you.
ए दिदी यो कपडा भन्दिनँ न, त्यो उता पसलमा कि आन्टीले।
जिन्स प्यान्टहरू ट्राई गरेँ मैले।
नातिनी दुइटा गफ गरेको बुझ्यो हेरेको हेरे, हेरेको हेरे बुझ्यो हेरेको हेरे, होइन हेरेको हेरे बुझ्यो हेरेको हेरे, है छोरा हेरेको हेरे है।
कति मिठो।
ल ल ल भागौँ भागौँ भागौँ।
बाई माइजू, बाई मुमा।
ल बाई। ल राम्रोसँग जाऊ है, बुजूलाई एकदम बुजूलाई धेरै माया गर ल।
हेर्नु न, हेर्नु न, हेर्नु यो दिदी
ल बाई। अघि चुप्पा खाऊ रे, बहिनीलाई जाऊ, छिटो जाऊ न, मामा उता अगाडि छ।
छ।
खै त।
अनि दिदीलाई पुऱ्याउनु गएको छ, मामा आइसक्नु भएछ, त्यहाँ गाडी आइसक्यो। ऊ चाहिँ नजाने रे, अनि फेरि रुन्छ फेरि।
साना
रिसायो। ढोका थुन्देऊ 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 थुन्देऊ।
साना
लौ ज्याता, लौ ज्याता है, कुन छोडेर गएको त बाबुलाई है।
जाउँ उता।
कस्तो भयो होला आज मेरो दिन हजुरहरूले हेर्नु नै भयो है। नानीहरू पनि एकछिन भयो नि रमाइलो गरे यिनीहरूले, र के जिस्केर झगडा गरेर अनि उनीहरू सपिङ गरेर आएर गऱ्यो, एकछिन हेऱ्यो, एउटाले एकअर्काको ताना मारियो, त्यो पनि हेऱ्यो। बच्चाहरू त हो होइन, रमाइलो, दिदीबहिनीको माया। अनि छोरी पनि गई अहिले उसको घर। अब हामी चाहिँ अब खानासाना खाने, त्यसपछि सुत्ने। यति भन्दै आज मेरो यो भ्लगबाट चाहिँ बाई बाई गाइस।